चिमोरियाले 5.5 करोड रुपियाँ किन दियो त तुलसालाई? एउटा लेडिजलाई शारीरिक सम्बन्ध राखेको 5.5 करोड सामाजिक सञ्जालमा छरपष्ट हुन्छ भनेर मुख बुझो लाउनु दिएको भनेको त थाहा भयो, किन दियो त? दिएपछि लियो।
तुलसा कलेक्सनको यसमा दोष छैन तपाईँले भन्न खोज्नुभयो।
तपाईँले दिनुभयो पैसा, मैले लिएँ। पैसा देशी लिन नपाउने भन्ने छ। आफ्नो घरमा भएकी श्रीमतीलाई गन्दै नगनिकन परै स्त्रीको थोपडा हेरेर मक्ख पर्ने, अनि त्यसपछि पछि बार्गेनिङको कुरा मिल्दैन, अनि त्यसपछि आएर केस गर्ने, यो पनि त गलत हो नि। आफ्नै श्रीमतीलाई धोका दिएको चाहिँ त्यो चाहिँ एकदम धोका दिन पाइयो त? श्रीमती चाहिँ त्यही श्रीमान भनेर वफादार भएर बस्ने, अनि
उसो भए कुमार चिमोरियाले आफ्नो श्रीमतीलाई धोका दिए।
धोका दिएको त हो नि, परै स्त्रीसँग लाग्नु भने धोका दिनु होइन। तुलसाले किन बार्गेनिङ गरिन् त भनेपछि पक्कै पनि उहाँहरूको शारीरिक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भएपछि उहाँसँग केही फोटोहरू फुटेजहरू केही होला, त्यसपछि बार्गेनिङ गरी पाएको मौकामा छोडिनन् उनले। हनी ट्र्यापको केस रे, आफू गर्न जाने सहमतिमा हरेक चिज गर्ने, अनि हनी ट्र्यापको केस रे, यस्तो रे उस्तो, पैसा कमाउने भाँडो बनाइदियो यो लेडिजले। सबभन्दा खराब त लेडिजहरूलाई टच गर्न 10 चोटि सोध्छन् केटाहरू। यहाँ सबभन्दा बदमास नै लेडिजहरू छन् क्या, पैसा कमाउने भाँडो बने आफू।
उसो भए यो केसमा पनि तुलसा कलेक्सनले सेम त्यही आइडिया अपनाइन्।
अपनाएर त उनलाई समाउनु पर्यो नि आखिरमा। पुरुष पनि कुनै पनि उच्चका छैनन्, उनले शारीरिक सम्बन्ध नराखिकन उनले हनी ट्र्याप गरिनु होला त पक्कै पनि होइन। म स्ट्रङ मम, म सिङ्गल मम, मैले मेरो बच्चाको उज्जवल भविष्यको लागि आज त्यो भन्ने महिला आज हतकडी लाउँदा त्यो बच्चाको मानसिक अवस्था कस्तो भयो त? त्यो बच्चालाई त हेर्नु पर्थ्यो नि कमसेकम।
पक्कै पनि, पक्कै पनि,
त्यसैले गर्दा नि महिला मान्छेले नि एकचोटि माटोको भाँडो हो क्या, महिला मान्छे एकचोटि फुटेपछि जोड्न गाह्रो हुन्छ त्यतिसम्म, तर इज्जतै नहुनलाई त के मतलब भएर।
पक्कै पनि। छोरीको हालत के भइरहेको होला?
हेर्नुहोस् त्यो बच्चाको मानसिकतामा कस्तो असर पर्छ त। आफ्नै आमालाई कसैले पुलिस प्रशासनमा लगेर हतकडी लगाएर लगेर थुनेको छ भन्दा त्यो बच्चा चाइनामा नै छिन् कि नेपालमा छिन्, त्यो बच्चाको रेखदेख कसले गरिरहेछ, उनको मनमा कस्तो साइकोलोजी इफेक्ट पर्यो होला। त्यसैले गर्दा बच्चा साथमा हुँदा हुँदै हामी किन यस्तो नराम्रो बाटोतिर लाग्छौँ र कुबुद्धिमा लाग्छौँ? म त अचम्म लाग्छ, मतलबै छैन। आज फुटे फेरि जोड्छु, सुपर ग्लु लाएर फेरि अर्कोतिर फेरि फुटिरहौँला, यो त धन्दा भयो। यसलाई यस्तालाई त धन्दावाली भन्छन्, तर धन्दावाली कसले बनायो त भने यही पुरुषहरूले।
पक्कै पनि,
किन भन्नुहोस् न, आफ्नै घरमा स्वास्नी हुँदा हुँदै अर्काको स्वास्नी या अर्काकी आमासँग गिद्धे नजर लाएर सहमतिमा गएर भए पनि सेक्सुअल रिलेसन लाग्छ भने त्यो खत्तम बनाउने को त भने पुरुष हो। आफू एउटा बच्चाकी आमा भइसकेपछि म स्ट्रङ मदर भन्थिन् उनी, स्ट्रङ मदर मैले गरेर खाएको छु, गर्न त गरेकी रहेछौ नि, 5 करोड त अर्काको लिएर गरेकी रहेछौ, नत्र तिमीलाई किन समायो त?
पक्कै पनि। अझ त्यस्ता त अरू कति पनि होलान्, अझ अब आउन सक्छन् यहाँ अनुसन्धानको प्रक्रियामा।
हुनसक्छ त्यो त खोतल्दै जान्छ, अब पुलिस प्रशासनमा परिसकेको छ। यो त अहिलेको काण्ड होइन, सामाजिक सञ्जालमा देखेको त हामीले त 2 वर्ष अगाडिदेखिको काण्ड हो।
पक्कै पनि,
चिमोरियाकी श्रीमती आएर बारम्बार बारम्बार भनिरहेकी पनि सुनेको, लन्डनबाट कि कहाँ पनि एउटा महिला रोइरहेकी थिइन्, मेरो श्रीमानलाई के अरे तुलसाले यसो गरिने उसो गरिने भनेर।
पक्कै पनि।
सबभन्दा पहिला आफ्नो लोग्नीलाई ठिक पार, म त केटी मान्छेले त्यो भन्छु, आफ्नो लोग्नीलाई खुल्ले याम छोडे साँडे जस्तो छोड्यो, अनि त्यसपछि केटी मान्छेलाई दोष लाउन पाइन्छ? पहिला आफ्नो श्रीमानलाई 2 चट्कन हानेर राख न, त्यति गर्ने हिम्मत छैन होइन भने छोडिदेऊ। त्यस्ता मुला लोग्नी के काम थियो? आफूसँग सम्बन्धमा हुँदा हुँदै अर्को श्रीमती अर्को केटीसँग लाग्छ भने छोडिदेऊ न, तिमीले पनि त अर्को केटा पाउन सक्छौ।
उसो भए कुमार चिमोरियाकी श्रीमतीले पनि अर्को बाटो अपनाउँदा हुन्छ तपाईँले भन्न खोज्नुभयो यो?
हेर्नुहोस्, हामी महिलाहरू कस्तो हुन्छ भने सकभर घर बिगार्न चाहँदैनौँ। बिहा गरिसकेपछि त्यो घरलाई हामी समुद्र भन्दा पनि लक्ष्मीको दायित्व निर्वाह गरेर घर चलाउन कोसिस गर्छौँ। त्यसमा दानव भएर निस्किन्छन् श्रीमान, उनीहरूले जति रिलेसनमा राखिने हुन्छ। श्रीमती कोहीसँग एक शब्द बोलेको मात्रै देख्यो भने भोलि आएर डिभोर्स हुन्छ। हामी महिला त्यतिसम्म पीडित छौँ। हेर्नुहोस्, सरस्वती हेर्ने हो भने, चिमोरियाको श्रीमतीको ठाउँमा बसेर हेर्ने हो भने, तर यहाँ महिला पनि कति खत्तम महिला भने अर्काको लोग्नीलाई लगेर प्रेम जालमा फसाएर बलात्कारको केस गरेर हनी ट्र्यापमा पार्ने महिला पनि देखियो। आज आएर उनी पक्राउ पनि परिन्, तुलसा देखियो।
आज उदाहरणकै रूपमा हेरौँ, तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ परिन्।
भनेपछि यहाँ महिला पनि खराब छन्, पुरुष पनि खराब छन् यहाँ हेर्ने हो भने।
तुलसा अधिकारीले त भनिसकेकी छिन् कुमार चिमोरियाले मेरी श्रीमती क्यान्सर पीडित हुन् भनेर आफूलाई प्रेमजालमा पारेको र वैवाहिक सम्बन्धमा म राख्छु भनेर पनि भनेको आश्वासन देखाएको पनि उनले भनेकी छिन्।
हजुर ल हेर्नुहोस्, आफ्नै श्रीमतीलाई बिरामी नै नभएकी श्रीमतीलाई केटा मान्छे स्वार्थ लुट्नलाई भनेर आफ्नै स्वास्नी सधैँ स्वास्नीलाई बिरामी बनाइन्छन्, सधैँ स्वास्नीलाई मारिदिन्छन् यहाँ अरूसँग शारीरिक सम्बन्ध राख्नलाई। यो कतिसम्म हामी नेपाली महिलाहरूलाई नि पेलेर र पीडित बनाएका छन् नि। दुई चारवटा महिला पनि खराब छैन, महिला खराब नभएको भन्दिनँ म, तर पुरुषहरूले गरेर एउटा राम्री चिटिक्क परेको महिला देख्न नपाई त्योसँग लालायित हुनु, आफ्नो श्रीमती छोडेर त्यो पनि त गलत हो नि। आफ्नो घरमा छोराछोरी हुँदाहुँदै छोरछोरीको बाउले एउटा छोराछोरीकी आमामाथि शारीरिक सम्बन्ध राख्नु कहाँको जायज हो त? तिर्नुपर्छ, 10 करोड तिर्नुपर्छ, अझ घर जग्गा नि आदि बनाउनुपर्छ। शारीरिक सम्बन्ध राखेपछि स्वास्नी भई
उसो भए कुमार चिमुरियाको सम्पत्ति जति छ त्यसको आधी चाहिँ तुलसा कलेक्सनलाई
आदि पनि गर्नुपर्छ। किन शारीरिक सम्बन्ध राख्न गयो? शारीरिक सम्बन्ध भने कसरी राखिन्छ?
दिलाउनुपर्छ यो कानुनले।
बिहा गरिसकेपछि बाहेक हामी अघि पछि राख्नेलाई गैर कानुनी भन्छौँ। जब विवाह हुन्छ त्यसपछि मात्रै शारीरिक सम्बन्ध राख्ने भन्ने हाम्रो प्रावधान छ हिन्दू संस्कार अनुसार। शारीरिक सम्बन्ध राखेपछि श्रीमान श्रीमती हुन्छ, श्रीमान श्रीमती भएपछि आदि अंश दिन कर लाग्छ। महिला जुन बेला पनि पीडित बनिरहने, महिलाले जुन बेला पनि जे पनि खपिरहनु पर्ने, तर हनी ट्र्याप गर्नु गलत हो। सहमतिमा हरेक माया प्रेम गर्ने, सहमतिमा आफ्नो शरीर पनि सुम्पिने पुरुषलाई, अनि पैसा कमाउनलाई भने हनी ट्र्याप गर्ने, यो महिलालाई पनि छोड्नु हुँदैन फेरि।
दर्शकबिन, पछिल्लो समय यति बेला तुलसा कलेक्सन जो टिकटकमा निकै रुचाइएकी पात्र तुलसा कलेक्सनकी सञ्चालिका यति बेला थाइल्यान्डबाट पक्राउ परेको कुराहरू आइरहेको छ, समाचारहरू यति बेला बाहिर आइरहेका छन् र उनलाई अदालतमा पेशीको लागि मात्रै यति बेला लगेका समाचारहरू पनि बाहिरिएका छन्। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ धर्मकर्म सहकारीकी सञ्चालिका बिनु कोइराला म्याम, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तुलसा कलेक्सनकी सञ्चालिका तुलसा अधिकारी यति बेला थाइल्यान्डबाट पक्राउ परेको अवस्था छ।
हजुर,
अब हामीले के बुझ्ने, कसरी हेर्ने यो विषयलाई चाहिँ?
हेर्नुहोस्, एउटा उजुरकै आधारमा तुलसा भन्ने एउटा टिकटकर सानो एउटा व्यापारीलाई समाएर लग्यो पुलिसले। त्यो देख्दा
सानो व्यापारी होइनन् नि त उनी, 6 करोड ठगेको आरोप लागिरहेछ।
होइन 6 करोड। अनि जीबी राईले कति अरब ठगेका छन् त? खै त जीबी राई?
कहाँ जीवी र कहाँ तुलसा कलेक्सन?
इन्टरपोल लाएर तुलसा अधिकारी एउटा बिजनेस म्यान ओम्यानलाई लिएर आउनु सक्नेले जीबी राईले चाहिँ किन ल्याउनु सकेन सरकारले? किन मुखदर्शन बसिरहेछ र कसको आदेश कुरेर बसिरहेछ त? एउटा सहकारी ठग भन्दा पनि नेपाली जनताको, उनले त दुई चारजनालाई मात्रै ठगेकी होलिन्, तर जीबी राईले त नेपाली जनता 3 करोड जनता लगभगलाई ठगेका छन्, उनलाई किन झिक्न सकेन सरकारले?
पक्कै पनि,
मलाई त हाँसो लाग्यो बिहान मैले यो समाचार हेरेँ, तुलसा कलेक्सनको तुलसा अधिकारीलाई पुलिस प्रशासनबाट इन्टरपोल लाएर लिएर आइयो अरे। इन्टरपोल लिएर आएर ल्याउनु छ क्षमता रहेछ हाम्रो सरकारसँग, तर जीबी राईलाई चाहिँ किन ल्याउनु सकेन?
पक्कै पनि।
यसमा चाहिँ हाम्रो घोर भर्सना छ।
ओके, तपाईँले भन्दाखेरि जसरी तुलसा कलेक्सनकी सञ्चालिका तुलसा अधिकारीलाई जसरी थाइल्यान्डबाट पक्राउ गरिएको थियो, यहाँभन्दा विगत अगाडि उनी चिनमा चाहिँ आफ्नो व्यापार बिजनेस गरिरहेकी व्यक्ति एक्कासी थाइल्यान्डबाट पक्राउ पर्दाखेरि धेरै मान्छेहरू अचमाएका छन् क्या।
चिनमा थिइन्। हजुर हजुर,
ओहो, थाइल्यान्डमा भनेपछि कतै थाइल्यान्ड जस्तो देश होइन, त्यहाँ घुमघाम गर्ने धेरै मानिसहरूको लोकप्रिय ठाउँ हो त्यो देश, त्यहाँबाट कसरी पक्राउ परिन् भन्ने कतिपय आफैमा अचम्म मानिरहेका छन्।
हेर्नुहोस् अब। हजुर हजुर, कस्तो भने बिजनेसको सिलसिलामा ब्याङ्कक गएर उनले थाइल्यान्डमा कुनै कहाँ सामान लिन पनि गएकी हुन्छन् या घुम्नै गएकी हुन्छन् या जेसुकै गर्न गइन्, उनको त्यो नितान्त व्यक्तिगत कुरा हो।
पक्कै पनि,
त्योभन्दा पनि थाइल्यान्डबाट इन्टरपोलबाट लिएर आइयो, हामीलाई विशेष विषय ध्यान भएको यो कुरा भयो। र उनलाई चिमोरिया भन्ने एकजना मान्छेले मुद्दा हालेका थिए।
पक्कै पनि,
विगत 2 वर्षदेखि उनको यो मुद्दा मामिला चलिरहेको थियो। उनको श्रीमतीहरूदेखि लिएर टिकटकर तुलसा अधिकार पनि सामाजिक सञ्जालमा यसको प्रतिस्पर्धा गरिरहेकी थिइन्।
पक्कै पनि,
उनले जवाफ दिइरहने, यताबाट सोधिरहने भइरहेको थियो। ल, महिला एउटा कुरा चित्त बुझेन, सहमतिमा हरेक चिज हुने, सहमतिमा रिलेसनमा बस्ने, सहमतिमा अर्का स्वास्नी अर्काकी आमा माथि कुदृष्टि लाउने र सहमतिमा अर्काकी स्वास्नी माथि शारीरिक सम्बन्ध राख्न पनि नहिचकिचाउने मान्छेलाई लिएर आएर अहिले सामाजिक सञ्जालमा ट्रोल बनाएको देख्दा अचम्म लाग्यो। एउटालाई मात्र किन समाइयो? त्यसमा भागीदार दुई नै जना हो, चिमोरिया पनि तुलसा अधिकारी पनि, दुई नै जनालाई समाउनु पर्छ।
तर यहाँ त उनले त बारम्बार बलात्कारको मुद्दा लगाइदिन्छु भनेर उनले बारम्बार धम्की दिइसकेपछि पैसा
हो, बलात्कारको मुद्दा किन लगाइदिन्छु भनेर अर्का स्वास्नीलाई बलात्कार गर्न किन गयो त यो मान्छे? आफ्नो घरमा स्वास्नी हुँदा हुँदै अर्का छोरीमाथि किन आँखा लाउन र शारीरिक सम्बन्ध राख्न गयो त?
होइन, उनले त सम्बन्धमा हामी एकअर्कामा इच्छा भएर नै बसेको पनि ल्याएका छन् त।
हो, इच्छामा बसेको हुँदा हुँदै घरकी श्रीमतीलाई त धोका दिया हो नि त, र अर्काकी आमामाथि कुदृष्टि लगाएको पनि त हो। त्यो उनले फाइदा उठाइन्, आफू चाहिँ दुधले चोख नुहाएको चोखो व्यक्ति बन्ने अनि अर्कालाई चाहिँ दोष लगाउने। दुई नै जनालाई समातेर दुई नै जनालाई कारवाही हुनुपर्छ र दुई नै जनालाई सोधपुछ गर्नुपर्छ। सहमतिमा हरेक चिज हुने अनि चित्त बुझेन भने अनि त्यसपछि मुद्दा मामिलामा जाने हाम्रो पुलिस प्रशासनको काम छैन, खालि अर्काको झगडा मात्रै मिलाइदिने हो।
यो कुरा पनि गलत हो।
ओ जसरी तपाईँले भन्दाखेरि जसरी कुमार चिमोरियाले उनले जाहेरीमा भनेका छन्, उनले 6 करोड 92 लाख लगभग
हजुर, ल 6 करोड 92 लाख उनले किन दिए त? उनले शारीरिक सम्बन्ध राखेर त्यो कुरा फ्यास हुन्छ, म समाजमा गिर्छु, मेरो बिजनेस व्यापार चौपट हुन्छ भनेर दिएका होइनन् त। किन दिए त? मलाई ल म 1 लाख रुपियाँ माग्छु, तपाईँ 1 लाख मलाई दिन सक्नुहुन्छ?
होइन, उनले त उहाँ होइन, म त बलात्कार केसमा म भित्र जेल पर्न चाहन्न, बरु म बाहिरै बसेर केही गर्छु भनेर दियो होला नि।
हो, बलात्कार गर्न चाहन्न भन्नु कि बलात्कार गरिसकेपछि मेरो बलात्कार गरेको ऊहरू सार्वजनिक नहोस् भनेर उहाँले मुख बन्द गर्नलाई दिनुभयो त? यसमा नि क्वेसन छ नि त।
हो कि पनि?
सहमतिमा हरेक चिज हुने, अनि त्यसपछि चित्त बुझ्दैन, पैसाको बार्गेनिङ मिल्दैन, अनि त्यसपछि पुलिस प्रशासनमा उनीहरूको सहमतिमा भएको हरेक चिजको पर्दाफास गर्ने ठाउँ हो, पुलिस प्रशासनलाई अल्माउने ठाउँ हो। त्यसैले गर्दा दुई नै जना भागीदार छन् यसमा, दुई नै जनालाई समाएर जेल कोच सरकार हिम्मत भएदेखि।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी तुलसा कलेक्सनकै यही काण्डमा सातदोबाट प्रहरी प्रमुख कि त्यहाँ एकजना त्यहाँको कुनै एकजना प्रहरी महिला पनि मुछिएकी थिइन्, उनी यो केसमा अहिले यति बेला सफाइ पाएर जो अदालतीय प्रक्रियाबाट सफाइ पनि पाइसकेको अवस्था छ।
हजुर, महिला पनि। हजुर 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 हजुर
तर तुलसा कलेक्सन यदि साँच्चीकै सच्चा थिइन् भने त ती महिला पनि यो काण्डमा मुछिन्थिन् होला ती प्रहरी।
हजुर। सच्चा र बेसच्चा भन्ने भएन। हेर्नु, सच्चा दुई नैजना छैनन् मैले देखेकोमा। उहाँहरूको कुरा र यो सामाजिक सञ्जालकै आधारमा भन्दैछु मैले। एउटाले दोष लाउने, मैले पैसा ले भन्ने, उसले पैसा किन दिने? मैले ले भन्दैमा तपाईँले मलाई 1 लाख रुपियाँ मलाई ल्याउनुहोस् त, दिनुहुन्छ? के आधारमा तपाईँले मलाई 1 लाख दिनुहुन्छ? कि तपाईँले मसँग शारीरिक सम्बन्ध राख्नु पर्यो नभन्दै भनेर दिनु पर्यो? न त तपाईँले मलाई 1 लाख दिने किन दिने? र उहाँ चिमोरियाले 5.5 करोड रुपियाँ किन दियो त तुलसालाई? एउटा लेडिजलाई शारीरिक सम्बन्ध राखेको 5.5 करोड, त्यो सामाजिक सञ्जालमा छरपष्ट हुन्छ भनेर मुख बुझो लाउनु दिएको भनेको त थाहा भयो। किन दियो त? दिएपछि लियो।
उसो भए तुलसा कलेक्सनको यसमा दोष छैन तपाईँले भन्न खोज्नुभयो।
तपाईँले दिनुभयो पैसा, मैले लिएँ, पैसा देशी लिन नपाउने भन्ने छ?
भने बारम्बार धाक धम्की दिइसकेपछि त मान्छे देला नि भाल।
धाक धम्की किन दियो त? आफूले गलत काम नगरिकन धाक धम्की दिन्छ। पहिला गलत काम गर्ने, सहमतिमा हरेक चिज गर्ने, आफ्नो घरमा भएकी श्रीमतीलाई गन्दै नगर्निकन परै स्त्रीको थोपडा हेरेर मक्ख पर्ने, अनि त्यसपछि पछि बार्गेनिङको कुरा मिल्दैन, अनि त्यसपछि आएर केस गर्ने, यो पनि त गलत हो नि। आफ्नै श्रीमतीलाई धोका दिएको चाहिँ त्यो चाहिँ एकदम धोका दिन पाइयो त? श्रीमती चाहिँ त्यही श्रीमान भनेर वफादार भएर बस्ने, अनि
उसो भए कुमार चिमोरियाले आफ्नो श्रीमतीलाई धोका दिए।
धोका दिएको त हो नि, परै स्त्रीसँग लाग्नु भने धोका दिनु होइन। र उनले तुलसाले किन बार्गेनिङ गरिन् त भनेपछि पक्कै पनि उहाँहरूको शारीरिक सम्बन्ध भयो, शारीरिक सम्बन्ध भएपछि उहाँसँग केही फोटोहरू फुटेजहरू केही होला, त्यसपछि बार्गेनिङ गरिन्, पाएको मौकामा छोडिनन् उनले।
उसो भए अब हामीले सरस्वती हेर्ने हो भने सहमतिमा भएका यौनजन्य
चिजलाई बलात्कारको केस नलगाउँ, म चाहिँ त्यो भन्छु। सहमति भर्खरको यङ जेनेरेसन भन्दा पनि हेर्नुहोस् 40 नागिसके, 30 नागिसकेका छन् यहाँ, र त्योभन्दा पनि यहाँ बलात्कारको केस रे, के अरे हनी ट्र्यापको केस रे, आफू गर्न जाने सहमतिमा हरेक चिज गर्ने, अनि हनी ट्र्यापको केस रे, यस्तो रे उस्तो, पैसा कमाउने भाँडो बनाइदियो यो लेडिजले। सबभन्दा खराब त लेडिजहरूलाई टच गर्न 10 चोटि सोध्छन् केटाहरू। यहाँ सबभन्दा बदमास नै लेडिजहरू छन् क्या, पैसा कमाउने भाँडो बने आफू।
उसो भए यो केसमा पनि तुलसा कलेक्सनले सेम त्यही आइडिया अपनाइन्
अपनाएर त उसलाई समाउनु पर्यो नि आखिरमा। सहमतिमा गर्ने, अनि त्यसपछि पैसा कमाउनलाई मान्छेलाई युज गर्ने, पुरुष इनोसेन्ट एउटा सत् त्योभन्दा पनि सोझो केटा पाएर युज गर्ने, त्यो पनि त गलत हो नि। आफू एउटा बच्चा कि आमा भइसकेपछि म स्ट्रङ मदर भन्थिन् उनी, स्ट्रङ मदर मैले गरेर खाएको छु, गर्न त गरेकी रहेछौ नि, 5 करोड त अर्काको लिएर गरेकी रहेछौ, नत्र तिमीलाई किन समायो त?
पक्कै पनि। अझ त्यस्ता त अरू कति पनि होलान्, अझ अब आउन सक्छन् यहाँ अनुसन्धानको प्रक्रियामा
हुनसक्छ, त्यो त खोतल्दै जान्छ। अब पुलिस प्रशासनमा परिसकेको छ, यो त अहिलेको काण्ड होइन, सामाजिक सञ्जालमा देखेको त हामीले त 2 वर्ष अगाडिदेखिको काण्ड हो।
पक्कै पनि।
र उहाँ चिमोरियाकी श्रीमती आएर बारम्बार बारम्बार भनिरहेकी पनि सुनेको हो। त्योभन्दा पनि अझ कहाँबाट एउटा लन्डनबाट कि कहाँ पनि एउटा महिला रोइरहेकी थिइन्, मेरो श्रीमानलाई के अरे तुलसाले यसो गरिने उसो गरिने भनेर।
पक्कै पनि।
सबभन्दा पहिला आफ्नो लोग्नीलाई ठिक पार, म त केटी मान्छेले त्यो भन्छु, आफ्नो लोग्नीलाई खुल्ले याम छोडे साँडे जस्तो छोड्यो, अनि त्यसपछि केटी मान्छेलाई दोष लाउन पाइन्छ? पहिला आफ्नो श्रीमानलाई 2 चट्कन हानेर राख न, त्यति गर्ने हिम्मत छैन होइन भने छोडिदेऊ। त्यस्ता मुला लोग्नी के काम थियो? आफूसँग सम्बन्धमा हुँदाहुँदै अर्को श्रीमती अर्को केटीसँग लाग्छ भने छोडिदेऊ न, तिमीले पनि त अर्को केटा पाउन सक्थ्यौ।
उसो भए कुमार चिमोरियाकी श्रीमतीले पनि अर्को बाटो अपनाउँदा हुन्छ, तपाईँले भन्न खोज्नुभयो यो?
हेर्नुहोस्, हामी महिलाहरू कस्तो हुन्छ भने सकभर घर बिगार्न चाहँदैनौँ। बिहा गरिसकेपछि त्यो घरलाई हामी समदूर भन्दा पनि लक्ष्मीको दायित्व निर्वाह गरेर घर चलाउन कोसिस गर्छौँ। त्यसमा दानव भएर निस्किन्छन् श्रीमान, उनीहरूले जति रिलेसनमा राखिने हुन्छ। श्रीमती कोहीसँग एक शब्द बोलेको मात्रै देख्यो भने भोलि आएर डिभोर्स हुन्छ। हामी महिला त्यतिसम्म पीडित छौँ। हेर्नुहोस्, सरस्वती हेर्ने हो भने, चिमोरियाको श्रीमतीको ठाउँमा बसेर हेर्ने हो भने, तर यहाँ महिला पनि कति खत्तम महिला भने अर्काको लोग्नीलाई लगेर प्रेम जालमा फसाएर बलात्कारको केस गरेर हनी ट्र्यापमा पार्ने महिला पनि देखियो। आज आएर उनी पक्राउ पनि परिन्, तुलसा देखियो।
आज उदाहरणकै रूपमा हेरौँ, तुलसा अधिकारी थाइल्यान्डबाट पक्राउ परिन्।
भनेपछि यहाँ महिला पनि खराब छन्, पुरुष पनि खराब छन्। यहाँ हेर्ने हो भने पुरुष पनि कुनै पनि उच्चका छैनन्। उनले शारीरिक सम्बन्ध नराखिकन उनले हनी ट्र्याप गरिनु होला त पक्कै पनि होइन।
ओके, तपाईँले यो भन्दाखेरि जस्तै तुलसा अधिकारी जो आफै पनि एउटा तुलसा कलेक्सनकी सञ्चालिका हुन्, उनले विभिन्न व्यापार व्यवसाय गर्छिन् र उनीसँग एउटी छोरी छिन्।
हजुर हजुर हजुर,
यति बेला छोरीको हालत के भइरहेको होला?
एकदमै। हेर्नुहोस्, त्यो बच्चाको मानसिकतामा कस्तो असर पर्छ त। या आफ्नै आमालाई कसैले पुलिस प्रशासनमा लगेर हतकडी लगाएर लगेर थुनेको छ भन्दा त्यो बच्चा चाइनामा नै छिन् कि नेपालमा छिन्, त्यो बच्चाको रेखदेख कसले गरिरहेछ, उनको मनमा कस्तो साइकोलोजी इफेक्ट पर्यो होला। त्यसैले गर्दा बच्चा साथमा हुँदा हुँदै हामी किन यस्तो नराम्रो बाटोतिर लाग्छौँ र कुबुद्धिमा लाग्छौँ? म त अचम्म लाग्छ। हाम्रो बिहा गरेपछि के हुन्छ, बिहा गरेपछि शारीरिक सम्बन्ध हुन्छ, छोरछोरी जन्माउने सबै भोगिसकेपछि पनि फेरि त्यही चिज खोज्दै किन हिँड्छौँ हामी? त्यसले गर्दा त्यो बच्चालाई साइको, म स्ट्रङ मम, म सिङ्गल मम, मैले मेरो बच्चाको उज्जवल भविष्यको लागि आज त्यो भन्ने महिला आज हतकडी लाउँदा त्यो बच्चाको मानसिक अवस्था कस्तो भयो त? त्यो बच्चालाई त हेर्नु पर्थ्यो नि कमसेकम।
पक्कै पनि, पक्कै पनि,
त्यसैले गर्दा नि महिला मान्छेले नि एकचोटि माटोको भाँडो हो अरे क्या, महिला मान्छे एकचोटि फुटेपछि जोड्न गाह्रो हुन्छ त्यतिसम्म, तर इज्जतै नहुनलाई त के मतलब भएर, मतलबै छैन।
पक्कै पनि,
आज फुटे फेरि जोड्छु, सुपर ग्लु लाएर फेरि अर्कोतिर फेरि फुटिरहौँला, यो त धन्दा भयो। यसलाई यस्तालाई त धन्दावाली भन्छन्।
पक्कै पनि।
तर धन्दावाली कसले बनायो त भने यही पुरुषहरूले। किन भन्नुहोस् न, आफ्नै घरमा स्वास्नी हुँदा हुँदै अर्काको स्वास्नी या अर्काकी आमासँग गिद्धे नजर लाएर सहमतिमा गएर भए पनि सेक्सुअल रिलेसन लाग्छ भने त्यो खत्तम बनाउने को त भने पुरुष हो।
ओके, तपाईँले भन्दाखेरि उसो भए तुलसा अधिकारी र कुमार चिमुरियालाई, कुमार चिमुरियाकी श्रीमती पीडित छिन् यो केसमा सरस्वती हेर्दाखेरि, कुमार चिमुरियाकी श्रीमतीले यी दुइटैलाई जेल हाल्नु पर्यो, केस लगाउनु पर्यो।
हजुर हजुर, पर्छ। म त भन्छु श्रीमानलाई पनि जेल हाल। यदि तिमी हिम्मतवाली र सच्चा नारी छौ भने तिम्रो श्रीमान चाहिँ के दुधले नुहाएको चोखो हो, त्यसै हनी ट्र्याप हालिन् त उनले। सहमतिमा गएर हरेक रिलेसन राखिसकेपछि त्यसपछि बार्गेनिङ नमिलेर पैसा ल, पैसा खान खोजिन् तुलसाले। पैसा किन खान खोजिन् त? तपाईँसँग पनि माग्न सक्थिन् तुलसाले, किन तपाईँसँग माग्न सकिनन् चिमोरियालाई समय? उनले हरेक चिज तुलसासँग गरेको भएर त उनले लाख पाइन् र उनले बार्गेनिङ गरिन् र उनले फसाउन खोजिन् त।
भने तुलसा कलेक्सनकी सञ्चालिका तुलसा अधिकारीले त भनिसकेकी छिन्, कुमार चिमोरियाले मेरी श्रीमती क्यान्सर पीडित हुन् भनेर आफूलाई प्रेमजालमा पारेको र वैवाहिक सम्बन्धमा म राख्छु भनेर पनि भनेको आश्वासन देखाएको पनि उनले भनेकी छिन्।
हजुर, ल हेर्नुहोस्, आफ्नी श्रीमतीलाई बिरामी नै नभएकी श्रीमतीलाई केटा मान्छे स्वार्थ लुट्नलाई भनेर आफ्नी स्वास्नी सधैँ स्वास्नीलाई बिरामी बनाइन्छन्, सधैँ स्वास्नीलाई मारिदिन्छन् यहाँ अरूसँग शारीरिक सम्बन्ध राख्नलाई। यो कतिसम्म हामी नेपाली महिलाहरूलाई नि पेलेर र पीडित बनाएका छन् नि। दुई चारवटा महिला पनि खराब छैन, महिला खराब नभएको भन्दिनँ म, तर पुरुषहरूले गरेर एउटा राम्री चिटिक्क परेको महिला देख्न नपाई त्योसँग लालायित हुनु, आफ्नो श्रीमती छोडेर त्यो पनि त गलत हो नि। आफ्नो घरमा छोराछोरी हुँदाहुँदै छोरछोरीको बाउले एउटा छोराछोरीकी आमामाथि शारीरिक सम्बन्ध राख्नु कहाँको जायज हो त? तिर्नुपर्छ, 10 करोड तिर्नुपर्छ, अझ घर जग्गा नि आदि बनाउनुपर्छ। शारीरिक सम्बन्ध राखेपछि स्वास्नी भई
उसो भए कुमार चिमुरियाको सम्पत्ति जति छ त्यसको आधी चाहिँ तुलसा कलेक्सनलाई
आदि पनि गर्नुपर्छ। किन शारीरिक सम्बन्ध राख्न गयो? शारीरिक सम्बन्ध भने कसरी राखिन्छ?
दिलाउनुपर्छ यो कानुनले।
बिहा गरिसकेपछि बाहेक हामी अघि पछि राख्नेलाई गैर कानुनी भन्छौँ। जब विवाह हुन्छ त्यसपछि मात्रै शारीरिक सम्बन्ध राख्ने भन्ने हाम्रो प्रावधान छ हिन्दू संस्कार अनुसार।
पक्कै पनि।
तर यहाँ शारीरिक सम्बन्ध राखेपछि श्रीमान श्रीमती हुन्छ, श्रीमान श्रीमती भएपछि आदि अंश दिन कर लाग्छ। महिला जुन बेला नि पीडित बनिरहने, महिलाले जुन बेला नि जे पनि खपिरहनु पर्ने, तर हनी ट्र्याप गर्नु गलत हो। सहमतिमा हरेक माया प्रेम गर्ने, सहमतिमा आफ्नो शरीर पनि सुम्पिने पुरुषलाई, अनि पैसा कमाउनलाई भने हनी ट्र्याप गर्ने, यो महिलालाई पनि छोड्नु हुँदैन फेरि।
यदि यो चाहिँ तुलसा कलेक्सनले गलत गरिन्, यो जुन हनी ट्र्यापको प्रक्रिया अपनाइन् त्यो चाहिँ गलत भयो, तर उनीसँगै चिमुरियासँगै शारीरिक सम्बन्ध रहेर उनको आधी अंश चाहिँ खानु पर्थ्यो।
हजुर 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 पर्छ, किनभने शारीरिक सम्बन्ध राखिसकेपछि श्रीमान श्रीमतीको हुन्छ। सिन्दुर पोते हाल्दैमा मात्र हो र, सिन्दुर पोते लाउँदैमा मात्रै श्रीमान श्रीमती हुन्छ र? पक्कै पनि हुँदैन नि त।
साँच्चै यो कुमार चिमुरियाकी श्रीमती साँच्चीकै क्यान्सर पीडित थिइन् होला कि के होला? यो अहिले हामीले त यसो
खै यो नि मैले नि सामाजिक सञ्जालमै सुनेको, मेरो तुलसा अधिकारीकै मुखबाट सुनेको, उनले लाइभमा बसेर भनेको थिइन् मेरो श्रीमती क्यान्सर पीडित भएर मैले तिमीसँग सम्बन्ध राखेको या सम्बन्ध गाँसेको भनेर मसँग यसरी हरेक मेरो हरेक इमोसनसँग खेल्यो भन्ने कुरा तुलसा कलेजकै मुखबाट सुनेको हो, तुलसा अधिकारीबाटै सुनेको हो।
पक्का पनि, पक्का पनि,
एनिवे जेसुकै होस्, हनी ट्र्याप किन पारिन् त? उनीसँग सम्बन्ध नबसिकन त्यत्तिकै हनी ट्र्याप पारिन् त केटीले?
पक्का पनि पारेन,
पक्कै पनि पारेकी छैनन् नि। त्यस भएर दुई नैजना भागीदार छन्, दुई नैजनालाई समाउनुपर्छ, दुई नैजनालाई हतकडी लाउनुपर्छ, दुई नैजनालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एउटालाई चोखो, एउटालाई काखा र एउटालाई पाखा गर्नु पाइँदैन, किनभने कानुन भनेको नि सबैलाई बराबर हुनुपर्छ।
पक्का पनि। ओके, तपाईँले भन्दा त पछिल्लो समय एकदमै लेडिज मान्छेको लागि एकदमै सरल प्रक्रिया के भइरहेको छ, पैसा कमाउने भाँडो पनि भनौँ अथवा एक
पैसा कमाउने भाँडो, महिला पिलिक्क रोइदिन्छन् आएर, इमोसनल बनिदिन्छन्। हाम्रो पुलिस प्रशासन पनि लड्याक लुरुक्क हुन्छ, किनभने महिला रोएपछि यिनी पीडित नै हो भन्ने एउटा हो। हामी महिला नि रुन नि सक्छौँ, लक्ष्मी पनि बन्न सक्छौँ, परि आयो भने काली पनि बन्न सक्छौँ। हेर्नुहोस्, महिलाले धेरै रूप देखाउँछन्, त्यही रूपमा पग्लिने होइन, छानबिन गरौँ र दुई नैजनालाई जेल हालौँ।
यो केसमा सत्य तथ्य छानबिन होस्।
यो केसमा चाहिँ होस्।
कुमार चिमुरिया यदि गलत छ भने उनलाई पनि
उनले पनि शारीरिक सम्बन्ध नराखिकन पक्कै पनि हनी ट्र्याप पारिनन्। उनले शारीरिक सम्बन्ध राखिसकेपछि आफ्नै श्रीमती घरमा हुँदा हुँदै पर स्त्रीसँग सम्बन्ध राख्छ भने त्यो पनि ऊ अपराधी नै हो,
यो केसमा सत्य तथ्य छानबिन हुनु पर्यो उसो भए।
हुनपर्छ, एकदम नै हुनुपर्छ।
हस् दिदी, समय संवादको लागि धन्यवाद।
हस्, जय होस्।